यो महेश बस्नेत भतुवा कहिले सुध्रिने भएन है साथीहरू, महेश बस्नेत भतुवा कहिले सुध्रिने भएन। बालेन शाहलाई के भनेको छ भने गीत गाउँदै ठिक थियो, यताउति नेता चाहिँ बन्नु चाहिँ नहुने थियो, अब चाहिँ भविष्य उसको केयर बर्बाद हुन्छ अरे। कसको भविष्य बर्बाद हुन्छ हेर महेश बस्नेत भतुवा त कसरी भागेको थियो, जेनजीले कसरी लहट्याएको थियो भने सबलाई थाहा नै छ। र तेरो केपी ओली शर्मा पनि कसरी हेलिकप्टर चढाएर भागेको थियो र शेरबहादुर देउवाले कसरी मुक्का खाएको थियो भने सबलाई थाहा नै छ। ठुल्ठुलो कुरा न सब नेता घर त्यतिखेर जलेको थियो, जेनजीहरूले सबैको आगो लगाए, के के गर्यो र यसमा चाहिँ घोटालो पनि भएको छ भनेर तिमीले आफैले भनेको हो होइन। र तिमीहरूको काङ्ग्रेस एमाले माओवादीको घर जलायो, खास गरी जेनजीले जलाएन, जेनजीलाई थोरै थाहा हुन्छ र जेनजीले घर कहाँ छ? काङ्ग्रेसको घर एमाले जलायो, एमालेको माओवादीले जलायो। तिमीहरूको एकदम इगो छ नि त भतुवा साला तिमीहरू। र ठुल्ठुलो कुरा नि बालेन शाह प्रधानमन्त्री भएपछि तिमीहरूलाई ठिक पार्छ होइन साला भतुवाहरू, तिमी ठुल्ठुलो कुरा गरिरहेको छौ। साथीहरू नडर्नु होला है, कमेन्ट म्यासेज गर्नु नडर्नु होला, यस्ता भतुवाहरूदेखि नडर्नु होला अलिकति पनि। तपाईँहरू कमेन्ट म्यासेज मनमा लागेको मजाले गर्नु सक्नुहुन्छ, केही फरक पर्दैन। भिडियो अन्तिम समय
हिसाबले त राम्रै हो, बालेन नराम्रो भन्न मिलेन होइन।
हजुर।
उसको ठुलो आकर्षक एउटा चाहिँ व्यक्तित्व पनि छ। अब बरु अहिले चाहिँ व्यक्तित्व बिगाएर जस्तो लाग्छ। पहिला त चस्मा सस्मा लाउने, कपाल पाल्ने, कोरियोग्राफर राम्रै थियो होला, अहिले कोरियोग्राफर बिग्रियो कि अहिले चाहिँ राम्रो छैन अहिलेको व्यक्तित्व चाहिँ होइन। कलाकारको हिसाबले त राम्रै हो बालेन।